तातोपानी नाका हरहालतमा खोलिदिनु पर्दछ। अविलम्ब यो मेन्टेनेन्सको काम पुरा गरेर सहज बनाइदिन पर्यो। खेल क्षेत्रलाई प्रवर्धन गर्नको लागि मैले अलि बढी नै मेहनत गर्ने गरेको छु। क्रिकेटलाई प्रमोट गर्न पनि मैले धेरै गरेको छु। फुटबलको त म आफै फ्यान नै हो। आज मलाई यो राष्ट्रिय बीच भलिबल प्रतियोगिताको उद्घाटन गर्दै गर्दा सुकुटेमा मलाई विशेष हर्षको महसुस भएको छ। आज यो भलिबल प्रतियोगिताको उद्घाटन गर्दै गर्दा मैले सुरु गरेको एउटा प्रवर्धन अभियान भने पनि हुन्छ। सुकुटेमा पार्टीको उच्च स्तरको बैठक लामो समय राखेर त्यसलाई सुकुटे भन्ने कुरा देशभरिका जनतालाई चिनाउने, स्थापित गर्ने काम भयो। त्यसपछि लगातार जस्तै म सिन्धुपाल्चोक र सुकुटेका विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै जाँदा आन्तरिक पर्यटनको निकै नै विकास भएर अहिले मलाई गर्व लाग्छ कि यो सुकुटे कोरिडोरकै रूपमा व्यवसायको व्यापक विकास भइराखेको छ। म तपाईहरूको यो मागलाई पूर्ण रूपमा समर्थन गर्दछु कि अब आधिकारिक र वैधानिक रूपले सुकुटे क्षेत्रलाई एउटा पर्यटन क्षेत्रको रूपमा घोषणा गर्नुपर्दछ। त्यो घोषणा गराउन मेरो तर्फबाट तपाईहरूलाई पुरै सहयोग रहने विश्वास म व्यक्त गर्न चाहन्छु। साथै सुकुटेसँग जुगल हिमालको सम्बन्ध स्थापित गर्ने कुरा र त्यो मार्फत पर्यटनको विकास गर्ने कुरालाई पनि मैले पछिल्लोचोटि प्रधानमन्त्रीको हैसियतले जुगल हिमाललाई भौतिक पूर्वाधार निर्माणको दृष्टिकोणले र अन्य नीतिगत निर्णय गराएर अगाडि बढाउने भूमिका पनि मैले खेल्ने अवसर प्राप्त गरेँ। त्यो अगाडि बढ्दैछ र मलाई विश्वास छ छिटै नै त्यसले पूर्णता पाउनेछ र त्यस सन्दर्भमा पनि मेरो सहयोग हुने नै छ। यो विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। त्यसको साथै यहाँ कुरा आइ नै सक्यो, यो तातोपानी नाका अब नखुल्ने नै भयो क्यारे भने जस्तो निकै ठुलो चिन्ता सिन्धुपाल्चोकवासीहरूलाई र हामी सबै नेपालीलाई पनि भएको थियो। किनकि तातोपानी नाका नेपालको इतिहासमा एउटा असाध्यै महत्त्वपूर्ण नाकाको रूपमा स्थापित पनि थियो। व्यापार व्यवसायको दृष्टिकोणले पनि यसको राष्ट्रिय महत्त्व थियो। तर विनाशकारी भूकम्प पछिको परिस्थितिमा यो रोकिनेतिर गयो। मैले कहिले प्रधानमन्त्रीको रूपमा, कहिले पार्टीको नेताको हैसियतले चीन भ्रमणमा जाँदा त्यहाँका राष्ट्रपति महामहिम सी जिनपिङसँग 3 पटक मैले प्रत्यक्ष कुरा गरेँ। तातोपानी नाका हरहालतमा खोलिदिनु पर्दछ। यो नेपाल चीन सम्बन्धको पनि एउटा ऐतिहासिक नाका हो र नेपाल चीन व्यापारको विकासको निम्ति पनि यसको रणनैतिक महत्त्व छ भनेर मैले भनेको छु र राष्ट्रपतिजीकै प्रत्यक्ष निर्देशनमा मात्रै अब यो खोल्नेतिर गएको हो भन्ने मेरो विश्वास छ। यदि मैले पटक पटक राष्ट्रपतिसँग कुरा नगरेको भए वर्षौंसम्म यो नाका नखुल्ने स्थिति बनेको थियो। यस अर्थमा पनि मलाई तपाईहरूको अगाडि उभिएर यो कुरा भन्दै गर्दा मैले चाहिँ तपाईहरूको निम्ति केही न केही भूमिका खेल्न पाएको, अवसर पाएको रूपमा मैले खुसी व्यक्त गर्न चाहन्छु। हिजो म यहाँ आएपछि पनि यहाँका जनप्रतिनिधिहरूको र पार्टीका साथीहरूले मलाई भन्नुभयो कि यो बाटो चाहिँ पुनर्निर्माण गर्ने कुरा या पहिलाको परियोजनालाई अगाडि बढाउने काममा ढिलाइ भइरहेको छ, कमसेकम तत्काल मेन्टेनेन्स गरेर भए पनि यसलाई सुचारू गराउने वातावरण बनाउनु पर्यो भन्ने कुरा राखेपछि मैले हिजै भौतिक पूर्वाधार मन्त्रालय र त्यहाँको सचिवसँग कुरा गरेर अविलम्ब यो मेन्टेनेन्सको काम पुरा गरेर सहज बनाइदिन पर्यो यो बाटोलाई भनेको छु र उहाँहरूले मलाई विश्वास दिलाउनु भएको छ छिटै मेन्टेनेन्सको काम सुरु हुन्छ, पुरा गरिन्छ। मलाई यो पनि खुसी लागेको छ र म सिन्धुपाल्चोकका सुखमा पनि सिन्धुपाल्चोकको दुःखमा पनि म तपाईहरूको साथमा रहने अवसर मलाई मिल्दै आएको छ। कता कता एउटा गहिरो भावनात्मक सम्बन्ध हुँदै गयो मेरो तपाईँ सिन्धुपाल्चोकवासीहरूसँग, यहाँका व्यवसायीहरूसँग, यहाँका होटेल रेस्टुरेन्ट चलाउने सबै प्रतिनिधिहरूसँग मेरो त्यस्तो हुँदै गयो। खुसी भन्दा आज त खुसीको दिन भयो, किनभने बीच पर्यटन, रिभर साइडमा पर्यटनको विकासको निम्ति आजको यो भलिबल प्रतियोगिताले राम्रै भूमिका खेल्छ भन्ने मेरो विश्वास छ। योभन्दा अगाडि पनि मैले बीच भलिबल प्रतियोगिताको उद्घाटन गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यति बेला त्यो प्रतियोगिता पोखरामा भएको थियो। पोखरामा भएको त्यो बीच भलिबल प्रतियोगिताको पनि म प्रमुख अतिथिको रूपमा उद्घाटन गरेको थिएँ। आज सुकुटे जोसँग मेरो भावनात्मक सम्बन्ध भयो, त्यही ठाउँमा यो 7औं महिला 8औं पुरुष राष्ट्रिय बीच भलिबल प्रतियोगिताको उद्घाटन गर्ने अवसर मलाई दिलाउनु भयो। आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। संयोजन गर्ने राष्ट्रिय भलिबल सङ्घ अनि आयोजना गर्ने सुकुटे व्यवसायी सङ्घ र सिन्धुपाल्चोक भलिबल सङ्घका सबै साथीहरूलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। मैले अरू धेरै राजनीतिक भाषण गर्नु छैन, खालि दुःख सुखको कुरा भन्नुपर्दा चाहे जुरेको पहिरोको कुरा गरौँ या विनाशकारी भूकम्प बेलाको पीडाको कुरा गरौँ या बाढी पहिरोसँग सम्बन्धित अन्य परिघटनाको कुरा गरौँ, त्यति बेला पनि म तपाईहरूकै साथमा छु। भौतिक पूर्वाधारको विकास र राजनीतिक विकासलाई अगाडि बढाउन पनि मैले सिन्धुपाल्चोकका जनताको भावनालाई कदर गर्दै, तपाईहरूले देख्नुभयो एउटा बडो अप्ठ्यारो परिस्थितिमा सिन्धुपाल्चोककै जनप्रतिनिधि त्यति बेला अग्नि सापकोटाजीलाई मैले सभामुख बनाउन धेरै मेहनत गरेको हो, तपाईहरूलाई थाहा छ। र उहाँले सभामुखको हैसियतले पेचिलो परिस्थितिमा पनि सफलतापूर्वक कार्य सम्पादन गर्नुभयो। यसले पनि सिन्धुपाल्चोक जिल्लाको गरिमालाई, महत्त्वलाई माथि पुर्याएको छ। अहिले यहाँका दुईजना अहिले भर्खरै तपाईहरूले सुन्नुभयो, सिँगै देशले पनि सुनिराखेकै छ, सरल सहयात्री र माधव सापकोटा प्रदेश सभाको मान्य सदस्य र सङ्घीय सांसदको हैसियतले उहाँहरूले राम्रोसँग आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। मलाई विश्वास छ आउने दिनमा उहाँहरूको भूमिका अझ बढ्दै जानेछ र मैले उहाँहरूको भूमिका बढाउनको लागि अझै सहयोग बढाउँदै लानेछु। यति भन्दै म यो प्रतियोगिताको पूर्ण सफलताको फेरि कामना गर्न चाहन्छु। यहाँ सहभागी 36वटा 7वटा प्रदेशका या 6वटा प्रदेशका, 6वटा प्रदेशका 36वटा टिम यहाँ सहभागी हुँदैछन्। सबै खेलाडी भाइ बहिनीहरूलाई पनि म बधाई र शुभकामना भन्न चाहन्छु। अनुशासित र मर्यादित खेल तपाईहरूले प्रस्तुत गर्नुहुनेछ। सिँगे देशले यो बीच भलिबल प्रतियोगिता हेर्नेछ। यसबाट सिन्धुपाल्चोकको सुकुटे एरियाको यहाँको पर्यटन प्रवर्धनमा निकै ठुलो भूमिका खेल्नेछ। म यो सहभागी भाइ बहिनीहरूलाई यसको गरिमालाई बुझेर मर्यादित खेलको निम्ति विशेष रूपले अपिल अनुरोध गर्न चाहन्छु। तपाईहरूलाई थाहा छ, मैले राष्ट्रिय रूपमा पहिलोचोटि प्रधानमन्त्री हुँदा होस् या दोस्रो तेस्रोचोटि हुँदा पनि खेल क्षेत्रलाई प्रवर्धन गर्नको लागि मैले अलि बढी नै मेहनत गर्ने गरेको छु। किनकि खेल देशको लागि, खेल स्वास्थ्यको लागि भन्ने मूल मान्यता अन्तर्गत खेल क्षेत्रलाई जति प्रवर्धन गर्न सक्यो समाज त्यति नै सभ्य र अनुशासित र स्वस्थ हुँदै जान्छ भन्ने विश्वासको साथ र राष्ट्रिय एकता प्रवर्धन गर्न र अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्न पनि खेल क्षेत्रको भूमिका धेरै नै ठुलो हुन्छ। तपाईहरूले देखिराख्नु भएको छ। अहिले चाहे क्रिकेटको कुरा गरौँ, क्रिकेटलाई प्रमोट गर्न पनि मैले धेरै गरेको छु र मलाई क्रिकेटका खेलाडीहरू, पूर्व खेलाडी, कप्तानहरू सबैले पनि हरेक ठाउँमा क्रिकेटको कुरा आउँदा प्रचण्ड चाहियो भन्ने गर्नुहुन्छ। फुटबलको त म आफै फ्यान नै हो, कारण फुटबललाई प्रमोट गर्ने कुरामा या कराते लगायतका खेल प्रमोट गर्ने कुरामा या भलिबल त मैले दोस्रोचोटि प्रधानमन्त्री हुँदा मैले नै राष्ट्रिय खेलको रूपमा भलिबललाई घोषणा गराएको क्याबिनेटबाट। त्यसकारण भलिबलप्रति त मेरो विशेष अभिरुचि, जिम्मेवारी छँदैछ। त्यसकारण आजको यो राष्ट्रिय बीच भलिबल प्रतियोगितामा तपाईहरुले प्रदर्शन गर्ने खेल सिङ्गो राष्ट्रले हेर्नेछ। यसबाट चाहिँ सबैले शिक्षा लिनेछन्। यही भन्दै आयोजक र सिन्धुपाल्चोकवासी सबै तपाई आदरणीय जनसमुदायलाई पनि विशेष रूपले धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।